उतै बस्नु है सर, लाइब्रेरी भइसक्यो।
ल सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड इभिनिङ साथीहरू है। सदा जस्तै आज हामी फिडब्याक सेसनमा शनिबारको फिडब्याक सेसनमा छौँ, सेट 3 को है साथीहरू। ल ल साथीहरूले अब शनिबार कति प्रश्न मिलाउनु भयो, के गर्नुभयो, त्यसको फिडब्याक आज साथीहरूको यहीँ आउँछ है। ल साथीहरू, पढाइ सेवाको ग्रुप मार्फत साथीहरूलाई जुनसुकै लेभलमा जीके साथीहरूको खरदार नासु र जुनसुकै लेभलमा साथीहरूको सिलेबसमा जीके छ त्यसको लेभल इम्प्रुभ गर्नको लागि साथीहरू जीके को तयारीलाई तीव्र पार्नु होला है त। ल हाम्रो डेली लाइफ फिडब्याक सेसन पनि हुन्छ साथीहरू। डेली लाइफ फिडब्याक सेसनमा आइतबार चाहिँ हामीले फुल सेटको राखेको छ है, पाँचौँ तहको फुल सेटको प्री टेस्ट अन्तर्गत राखेको छ साथीहरू। अब त्यस अन्तर्गत अगाडि बढौँ है, अगाडि बढौँ, क्वेसन नम्बर 1 मा अगाडि बढौँ। साथीहरूको कमेन्ट मैले यहाँ हेरिरहेको छु है, पढाइ सेवा मार्फत हेर्नुहोस् है साथीहरू। ल अगाडि बढौँ क्वेसन नम्बर 1 मा। अब नेपालको प्राचीन, हेर्नु त, नेपालको प्राचीन तथा मध्यकालीन इतिहासमा मध्ये दिएका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। आइमा लिच्छवी कालमा न्याय सम्बन्धी काम गर्ने सर्वोच्च निकायलाई अन्तरासन र परमासन भनिन्थ्यो। दुईमा मल्लकालमा राजालाई सघाउने चौतारा वा प्रधानमन्त्री सरहको पदलाई महापात्र भनिन्थ्यो है। आइआईमा हेर्नुहोस् त, नेपालमा शिलालेखको सुरुवात मानदेवको चाहुनारायण अभिलेख विक्रम सम्वत 2001 विक्रम सम्वत 521बाट सुरु गरिएको थियो। हेर्नुहोस् त, माथिका दिएका कथनहरू आधारमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है। ल साथीहरू, यसको करेक्ट अप्सन के हुन्छ भन्नु पर्यो है। ल साथीहरू, यसको करेक्ट अप्सन के होला भन्नु पर्यो है। ल त साथीहरूले हेर्नुहोस् त, यो लिच्छवीकालीन भनेको छ, न्याय सम्बन्धी सर्वोच्च निकायलाई अन्तरासन भनिन्थ्यो, यो ठिक छ साथीहरू, यो सही छ है। यो के भनिन्थ्यो त, परमासन र अन्तरासन नै भनिन्थ्यो लिच्छवीकालको न्याय सम्बन्धी गर्ने अड्डालाई है। अब अरू साथीहरू, अब हेर्नुहोस् त, यो मल्लकालमा राजालाई सघाउने चौतारा प्रधानमन्त्री सरह पदलाई नै महापात्र भनिन्थ्यो, यो पनि ठिक छ है साथीहरू। नेपालमा शिलालेख सुरुवात गर्ने मानदेव चाङ्गुनारायण 521मा हो है, यो पनि सही छ, यो पनि सही छ भने हेर्नु त लास्टमा एबिसिडी सबै सही, सबै कथन सही भनेको आइआइआई भनेको option D is the correct answer. Option D भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई के गर्नु होला, करेक्सन गर्नु होला है साथीहरू। अरू साथीहरूले यसलाई के गर्नु होला त, करेक्सन गर्नु होला। ल कमेन्ट ट्याक्क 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 राखिरहनु पर्छ साथीहरूको है। कमेन्ट साथीहरूको म हेरिरहेको छु यहाँ। ल कमेन्ट गर्नुपर्छ साथीहरू। अब 2 नम्बरको प्रश्न, 1 नम्बरको option D is the correct answer. अब 2 नम्बरतिर हामी अगाडि बढौँ साथीहरू है। 2 नम्बरको प्रश्नमा अब वायुमण्डलको कुन तहमा जलवायु र मौसम सम्बन्धी सम्पूर्ण परिवर्तनहरू जस्तै बादल लाग्नु, वर्षा हुनु, हावाहुरी चल्नु घटित हुन्छ भनेको छ। हेर्नु त, एमा समता मण्डल, अर्को ट्रोपोस्फियर, निम्न मण्डल, अर्कोमा मध्यमण्डल, अर्कोमा वायुमण्डल भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल भन्नुहोस् त साथीहरू, यसको के हुन्छ करेक्ट अप्सन? हेर्नुहोस् त, बादल लाग्नु, वर्षा हुनु, हावाहुरी चल्नु घटित भनेको ट्रोपोस्फियर निम्न मण्डलमा हुन्छ। Option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है। अप्सन बी भन्ने साथीहरूको मिलेको छ है। साथीहरू के के लाउनु भयो कमेन्ट गर्नुहोस् है सम्पूर्ण साथीहरूले। ल कमेन्ट गर्नु पर्यो सम्पूर्ण साथीहरूले यसमा है। ल कमेन्ट गरौँ है त। ल 2 नम्बरको option B is the correct answer. अब 3 नम्बर प्रश्नतिर अगाडि बढौँ। काठमाडौँ उपत्यकामा ऐतिहासिक मन्दिर, दरबार र तिनका निर्माता राजा बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एमा मन्दिर, हेर्नुहोस् त, मन्दिर, दरबार, उतापट्टि निर्माता राजा भनेको छ। पाटनको प्रसिद्ध कृष्ण मन्दिर हेर्नुहोस् त, अर्को बसन्तपुरको नौतले दरबार, अर्को भक्तपुरको न्यातपोल पाँचतले मन्दिर, अर्को काठमाडौँको रानी पोखरी भनेको छ। काठमाडौँको रानी पोखरी प्रताप मल्लले बनाएका यहीँ छँदैछ। 4 को 4 एउटा कुरो थाहा भइहाल्छ है। एबिसिडी साथीहरू हेर्नु होला है, एबिसिडी। अब 4 को 4 भएको हेर्नुहोस् त, 4 को 4 भएको अप्सन त एउटा छ यहाँ।
है। यसको हेर्नु त एउटा मात्रै छ, यो पनि गलत, यो पनि गलत, यो पनि गलत, 4 को 4 भएको एउटा मात्रै छ भनेपछि ए को हेर्नु त ए को एकमै पाटनको कृष्ण मन्दिर भनेको हेर्नु त सिद्धिनरसिंह मल्लले बनाएको है। अर्को बसन्तपुरको नौतले दरबार पृथ्वीनारायण शाह, अर्को भक्तपुरको न्यातपुल भनेको भूपतेन्द्र मल्लले बनाएको। Option A is the correct answer, option A भन्ने साथीहरूको मिलेको छ है। अरू साथीहरूले अप्सन करेक्ट गर्नुहोला है। ल सिधा सिधा छ है साथीहरू, यसको हेर्नुहोस्। ल अगाडि बढौँ त्यसो भए है। अब चौथो नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको इतिहासमा कोत पर्व विक्रम सम्वत 1903 असोज 2 गते घट्दा नेपालका प्रधानमन्त्री को थिए भनेको छ। एमा माथवर सिंह थापा, बीमा गगन सिंह भण्डारी, सीमा फतेजङ शाह, डीमा जङ्गबहादुर राणा थिए है। अब आउँदै हुनुहुन्छ ल कमेन्टमा सुबुजी उदाउनु भयो है। ल अरू साथीहरूले भन्नु पर्यो है। ल अब हेर्नुहोस् त नेपालको कोत पर्व हुँदा कोत पर्व कसले घटाएको? जङ्गबहादुरले घटाएको खासमा है। अब यो फतेजङ शाह चौतरिया त्यो कोत पर्व हुँदा मारिएका है, फतेजङ शाह चौतरिया थिए। Option C is the correct answer. Option C भन्ने साथीहरूको मिलेको छ। गगन सिंह भण्डारीको हत्याको उसमा के त कोत पर्व घटाइएको थियो 1903 असोजको 2 गते जङ्गबहादुरको पोलिसीमा है। साथीहरू तपाईँहरूलाई यो इतिहास सबै कण्ठस्थै छ है। ल अगाडि बढौँ, पाँचौँ नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको आर्थिक विकास र कृषि क्षेत्र सम्बन्धित दिएका कथनहरू विचार गर्नुहोस् भनेको छ। नेपालमा कृषि क्षेत्रको आधुनिकीकरणका लागि 20 वर्षे कृषि विकास रणनीति एडिएस कार्यान्वयनमा छ। दुईमा हेर्नुहोस् त कुल ग्रास्त उत्पादन जिडिपी उद्योग र उद्योग क्षेत्रको योगदान कृषि क्षेत्रको भन्दा बढी छ भनेको छ। अब आइआईमा हेर्नु त नेपालमा पहिलो पटक औद्योगिक नीति भनेको छ। औद्योगिक नीति 2014 सालमा जारी गरिएको थियो भनेको छ। एबिसिडी अनुसार साथीहरूले माथि दिएका कथनहरू आधारमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला। पाँचौँ नम्बर प्रश्नको करेक्ट अप्सन के होला है? सुशीलाजी आउनुभयो, अरू साथीहरू अब झुल्किँदै हुनुहुन्छ है। ल आउँदै हुनुहुन्छ। ल अब यसको पाँचौँ नम्बर प्रश्नको एन्सर के हुन्छ साथीहरू हेर्नुहोस् त। यो भनेको यो कुल ग्रास्त उत्पादन भनेको हेर्नुहोस् त कहिलेदेखि कहिलेसम्म भनेको 2015देखि 2035 सम्म यो क्षेत्रमा कृषिको योगदान कति थियो हेर्नुहोस् त। 20 वर्षमा कृषिको योगदान, यो कृषिको योगदान भनेको कृषिमा भनेको कति छ त 24 छ, 24% छ साथीहरू है, 24% छ। अब हेर्नुहोस् त यो 24 ए सरी कृषि सरी यसमा माथिको है, यो तलको लेखिएछ नि त। यसको हेर्नुहोस् त, यसको माथिको लेख्नुपर्ने तल भएछ। ल यसको हेर्नुहोस् त यो माथिको 20 वर्षमा 2015देखि 2035 सम्म हो खासमा कृषि के त 20 वर्षे है, 20 वर्षे आधुनिकीकरण कृषिमा भनेपछि कृषिमा अहिले कति छ हेर्नु त, कृषिमा 24 पोइन्ट कति छ, 24% छ यदि कार्यान्वयनमा छ। कुल ग्रास्त उत्पादनमा उद्योगको क्षेत्रको कति छ त हेर्नुहोस् त, उद्योग क्षेत्रको कृषिमा 24, उद्योग क्षेत्रको 5देखि 6 छ, 6% छ उद्योग क्षेत्रको है। भने कुन बढी छ त हेर्नुहोस् त, कुन बढी छ भन्दाखेरि यो गलत छ है साथीहरू, यो गलत छ। अब हामीलाई हेर्नुहोस् त यो ठिक छ, यो सही छ। अब नेपालको पहिलो पटक औद्योगिक नीति भनेको औद्योगिक नीति ऐन हेर्नुहोस् त, उद्योग नीति भनौँ न, उद्योग के त उद्योग नीति उद्योग ऐन 2058 अनुसार हो खासमा, 2058 अनुसार हो खासमा, 14 अनुसार भनेपछि यो गलत छ भनेपछि अप्सन कथन आई मात्रै ठिक छ, option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है, अप्सन बी भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई सच्याउनु होला है। ल पाँचौँ नम्बर प्रश्नको option B is the correct answer, option B भन्ने साथीहरूको मिलेको छ। छैटौँ नम्बर प्रश्नतिर अगाडि बढौँ। ल छैटौँ नम्बर, चेपाङ समुदायमा धार्मिक र झाँक्री परम्पराको नेतृत्व गर्ने पुरोहितलाई के भनिन्छ भनेको छ हेर्नु त। यो खासमा यो धार्मिक भनेको यो पाँडे हो, चेपाङ जातिको हो है, चेपाङको पुरोहित हो है खासमा, चेपाङको के त चेपाङको पुरोहित है, पुरोहित हो है। चेपाङको पुरोहितलाई के भनिँदो रहेछ? पाँडे भनिँदो रहेछ है साथीहरू। Option C is the correct answer. 6 नम्बरको अप्सन सी भन्ने साथीहरूको मिलेको छ है, अरू साथीहरूले यसलाई सच्याउनु होला। जुनसुकै साथीहरूको खर्दा नासु र प्री टेस्ट अन्तर्गत इन्सपेक्टर असही र अधिकृतको तयारी गर्ने साथीहरूको जुनसुकै लेभलमा जिके छ भने साथीहरूलाई इम्प्रुभ गर्नु छ भने हाम्रो पढाइ सेवाको फिडब्याक सेसन हेर्न सक्नुहुन्छ साथीहरूले है। ल, डेली लाइभ एन्ड फिडब्याक सेसनमा हामी उपस्थित हुन्छौँ है साथीहरू। भन्दै अगाडि बढौँ। सातौँ नम्बर प्रश्नमा प्रमुख क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्गठन र तिनको स्थापना र सङ्गठित सम्बन्धित घोषणापत्र डिक्लेरेसन हेर्नु त बीच जोडा मिलाउनुहोस् र छनौट गर्नुहोस् भनेको छ। अर्को सङ्गठन भनेको छ, अर्कातिर हेर्नुहोस् सङ्गठित घोषणापत्र एसियाली दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क, अर्को हेर्नु त दक्षिण पूर्वी एसियाली सङ्गठन आसियान, बङ्गलादेशको खाडी प्रयास बिमस्टेक, अर्को युरोपेली युनियन भनेको कहाँ चाहिँ सम्मेलन सम्बन्धित घोषणापत्र आएको थियो त भन्दा सार्कको भन्यो भने चाहिँ सार्कको हेर्नुहोस् त, सार्कको कहाँनिर भन्दाखेरि यो ढाकाको के त ढाकामा 1900 कति त ढाकामा 1985मा, 1985 85मा डिसेम्बरमा है यो ढाकामा भएको थियो। अर्को हेर्नुहोस् त ए को 3 भनेपछि त ए को 3 हेर्नु, ए को 3 यसमा छैन, यसमा छैन, यसमा छैन भनेपछि त हामीले अप्सन ए is correct हान्ने हो। अप्सन ए is correct हो। अब हेर्नुहोस् त बी को 1, बी को 1 भनेको कहाँ रहेछ? यो आसियानको भनेको बैंककको है, बैंककमा रहेछ। बैंककमा कहिले भन्दाखेरि साथीहरूलाई सोधिन सक्छ 1900 कति त 1900 कति 47, 67, 1967, 47 होइन है, 1967मा। अर्को यो बङ्गलादेशको खाडी बिमस्टेक भनेको कहाँ हो त साथीहरू? बैंककमै हो। बिमस्टेक भनेको कहाँ त? बैंककमै हो। बिमस्टेकको बैंककमा लास्टमा छ। यो 1900 कतिमा साथीहरू? 1900 हेर्नुहोस् त 1997 है, 1997मा हो यो बैंककमा। अब अर्को हाम्रो युरोपियन युनियन सङ्घ भनेको रोमको के त सन्धि भन्छ यसलाई खासमा 1900 कति 57मा, 1900 कति यो 1957मा भएको थियो है साथीहरू, 1957मा। Option A is the correct answer. Option A भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई सच्याउनु होला है, अरू साथीहरूले यसलाई के गर्नु होला? सच्याउनु होला है त। ल, सातौँ नम्बर प्रश्नको अप्सन ए is correct. अब आठौँ नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको प्रसिद्ध मुक्तिनाथ मन्दिर कुन जिल्लामा र कति उचाइमा अवस्थित रहेको छ भनेको छ। सोलुखुम्बु 3000 मिटर, मुस्ताङ 3710 मिटर, मनाङ 4100 मिटर, डीमा हुम्ला 3500 मिटर। ABCD अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला। जस्तै सुबुजीले 7को ए भन्नुभयो, अर्को पूजाजीले है ए भन्नुभयो, अमृतजीले ए भन्नुभयो, फेरि अरू साथीहरूले सुशीलाजीले सी भन्नुभएको थियो है। ल, अरू साथीहरूले यसको करेक्ट अप्सन भन्नुहोस् त। 8 नम्बरको के हुन्छ? मुस्ताङ जिल्लामा पर्छ। हेर्नुहोस् त, प्रसिद्ध मुक्तिनाथ भनेको मुस्ताङ जिल्लामा पर्छ 3710मा है। Option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई सच्याउनु होला है। अप्सन बी भन्ने साथीहरूको मिलेको छ है त। ल, 9 नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू। अब दाबी भनेको हेर्नुहोस् त, दाबी नेपालमा नेपाल सरकारले चालु बजेट मार्फत करको दायरा विस्तार गर्दै विद्युतीय भुक्तान डिजिटल के त पेमेन्टलाई प्रोत्साहन गरेको छ भनेको छ। एकमा हेर्नुहोस् त, कारण अनलाइन यो ठिक छ, यो कारण एउटा ठिक छ है। अब अनलाइन वा विद्युतीय कारोबार वित्तीय अपारदर्शी र कर छलीलाई प्रबन्धन गर्छ। यो पारदर्शी होइन, पारदर्शी हुनुपर्ने, पारदर्शिता र हेर्नुहोस् त, पारदर्शिता र के हुनु पर्यो? कर छली के हुनु पर्यो? कर छली के त प्रबन्धनलाई गर्दैन, कर छली प्रबन्धनलाई के त प्रबन्धन के त गर्दैन है, प्रबन्धन के त गर्दैन हुनुपर्ने थियो, गर्दैन हुनुपर्ने थियो। खासमा यो गलत हो। अब यसमा हेर्नुहोस् है, ए आर दुवै सही छन् तर ए को व्याख्या गर्दैन भनेको छ। अब ए सही छ तर आर गलत छ भनेको option C is a correct answer. Option C भन्ने साथीहरूको मिलेको छ है, अप्सन सी करेक्ट रहेछ है साथीहरू यसको। ल, 9 नम्बर प्रश्नको अप्सन सी एमा मिलेको छ, यो दाबी ठिक छ। यो दाका रिजन चाहिँ हाम्रो के छ, अलिकति यहाँ अपारदर्शी छ, कर छलीमा प्रदर्शन गर्छ भनेको छ, यसको गर्दैन हो खासमा है साथीहरू। यति कुरा सच्याउनु होला, अरू साथीहरूले हेर्नु होला। 10औं नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालमा नोट निष्कासन करेन्सी इस्यु गर्ने एकाधिकार कुन संस्थालाई प्राप्त गर्दछ भनेको छ। हेर्नु त, एकमा अर्थ मन्त्रालय, बीमा नेपाल ब्याङ्क लिमिटेड, सीमा नेपाल राष्ट्र ब्याङ्क अनि अर्को राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको छ। ABCD अनुसार 10औं नम्बर प्रश्नको एन्सर साथीहरूले यसको करेक्ट अप्सन भन्नु होला है। ल, ल नेपाल राष्ट्र ब्याङ्क है, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ गर्छ यो नेपाल राष्ट्र ब्याङ्क एन 2058 अनुसार, 2000 कति त 2058 अनुसार है साथीहरू, एन 2000 अनुसार नेपाल राष्ट्र ब्याङ्कको एन 2058 अनुसार चाहिँ के गर्छ त नोट निष्कासन, सिक्का निष्कासन गर्ने प्रक्रिया अगाडि बढाउँछ भनिएको छ है साथीहरूले। एकचोटि करेक्सन गर्नु होला। अप्सन सी is correct छ है, यसको अप्सन सी चाहिँ के रहेछ, 10को अप्सन सी करेक्ट रहेछ। ल साथीहरू बुझ्दै हुनुहुन्छ होइन? ल अगाडि बढौँ। अब 10को सी भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले सच्याउनु होला है। ल 10औं नम्बर प्रश्नमा जाउँ है। लोकसेवा आयोगको तयारी गर्ने शाखा अधिकृत लगायत प्री टेस्ट, खरिदार, नासु सुब्बा लगायत असही इन्सपेक्टर तयारी गर्ने साथीहरूले है पढाइ सेवामा सम्पर्क गर्नुहोला। दिएको नम्बर है यो 9767 48 71 15 मा कल र वाट्सएप गर्न सक्नुहुन्छ साथीहरू है। हाम्रो टिचर टिम त साथीहरूलाई अवगतै छँदैछ है, साथीहरूले चिन्नै हुन्छ सबैजनालाई है। भन्दै अगाडि बढौँ। अब 11 नम्बर प्रश्नमा नेपालको वर्तमान संविधान अनुसार कार्यपालिका र न्याय व्यवस्थापिका सम्बन्धी दिएका भनेर अध्ययन गर्नुहोस् भनेको छ। आइमा सङ्घीय संसदको तल्लो सदन प्रतिनिधि सभामा 275 जना, हेर्नुहोस् है 275 जना सदस्य रहन्छन्। अर्को आइमा प्रदेश सभाका कुल सदस्य सङ्ख्या 20% भन्दा बढी नहुने गरी प्रदेश परिषद गठन गरिन्छ। बीमा राष्ट्रपति बन्नका लागि कम्तीमा 40 वर्ष होला। यहाँ हेर्नुहोस् है, कम्तीमा 40 नभई 45 वर्ष हुनुपर्ने, खासमा 45 वर्ष हुनुपर्छ, पुरा भएको हुनुपर्ने हो। माथिका भनाइहरू आधारमा सही विकल्प छनौट गर्नुहोस्। ABCD भनेको छ। अब 11 नम्बर प्रश्नको एन्सर हाम्रो के हुन्छ साथीहरू? त्यसो भए यो गलत भइहाल्यो, यो ठिक छ, यो ठिक छ भने भनाइ आई र आइआई मात्रै ठिक। Option C is a correct. Option C भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्ट गर्नुहोला। राष्ट्रपति बन्नका लागि 35 वर्ष 45 वर्ष उमेर नागेको हुनुपर्छ है। यहाँ 40 छ, यो चाहिँ अप्सन के रहेछ, गलत रहेछ। Option C is a correct answer. साथीहरूले हेर्नुहोला है। ल 12 नम्बर प्रश्नमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी एनबिएफआइए अनुसार ग वर्गका वित्तीय संस्थाहरूलाई के भनिन्छ भनेको छ। एमा वाणिज्य ब्याङ्क, बीमा विकास ब्याङ्क, सीमा वित्त कम्पनी, अर्को लघु वित्त वित्तीय संस्था भनेको छ। हेर्नुहोस् त, अर्को ग वर्गका वित्तीय संस्था भनेको यो वित्त संस्था हो खासमा। यो ग वर्गको भनेपछि ग वर्गको यो रहेछ है, ग वर्गको नेपाल राष्ट्र वाणिज्य ब्याङ्क अन्तर्गत यो क वर्गको है, यो क वर्गको ब्याङ्क हो। यो चाहिँ के हो त, ख वर्गको विकास ब्याङ्क भन्यो भने ख वर्गको हो साथीहरू है। विकास ब्याङ्क ख वर्गको, लघु वित्त भनेको घ वर्गको है, घ वर्ग। यसको अप्सन के रहेछ साथीहरू? Option C is a correct answer. Option C भन्ने साथीहरूको मिलेको छ। क वर्गको वाणिज्य ब्याङ्कहरू रहेछन्, विकास ब्याङ्क भनेको ख वर्गको, वित्तीय ग वर्गको र लघु वित्त घ वर्गको, यसरी छुट्याउनु पर्यो साथीहरूले। ल साथीहरूले यो नमिल्ने साथीहरूले 12 नम्बरको सी है एन्सर करेक्सन गर्नुहोला भन्दै अगाडि बढौँ। 13 नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको संविधानका भाग र तिनमा रहेका विषयवस्तु बीचमा जोडा मिलाई सही कोड छनौट गर्नुहोस् भनेको छ। संविधानका भाग भनेको चाहिँ एकातिर एकातिर विषयवस्तु भनेको छ। भाग 3 मा हेर्नुहोस् त, भाग 3 मा मौलिक हकको व्यवस्था गरिएको छ, अलि उता जानु पर्थ्यो, मौलिक हकको व्यवस्था गरिएको छ। भाग 4 मा हेर्नु त, राष्ट्रका भाग 4 मा कति राज्यका नीति निर्देशन सिद्धान्तको व्यवस्था गरिएको छ, यो पनि ठिक छ। अब भाग 7 मा सङ्घीय कार्यपालिकाको व्यवस्था गरिएको छ, यो पनि ठिक छ। अर्को भाग 8 मा सङ्घीय व्यवस्थापिकाको व्यवस्था गरिएको छ, ठिक छ। ए सिधा सिधा छ भने option A is the correct answer, option A भन्ने साथीहरूको मिलेको छ है। मिस्टेक भयो भन्नुभयो, आज त मिल्दैन त के भएको हो भन्नुभयो है। आज मिल्छ, तपाईँ अलिकति गाह्रो क्वेसन पनि छन्, सजिलो पनि छन्, त्यही भएर हो कतिवटा मिलाउनु भयो। Option A is the correct answer. 12-13 number प्रश्नको अप्सन के रहेछ साथीहरू? Option A is the correct answer. यो मौलिक हक भनेको भाग 3 अन्तर्गत 16 देखि कति 48 सम्म हो, खासमा 16 देखि 48 सम्म। यो राज्यका नीति तथा निर्देशन सिद्धान्तहरू भनेको 49 देखि कति हो त साथीहरू 55 सम्म व्यवस्था गरिएको छ है भाग 4 मा। अर्को यो सङ्घीय कार्यपालिका भनेको 74 देखि है 74 देखि 82 सम्म व्यवस्था गरिएको छ धारा। सङ्घीय व्यवस्थापिका भनेको 82, 82 पछि 83 आउँछ, 83 पछि कति त 83 पछि 108 सम्म व्यवस्था, 108 रोटी खाने भनेर याद गरेको थिएँ मैले चाहिँ है। यसरी भनेपछि कति 83 देखि 108 सम्म व्यवस्था गरिएको छ सङ्घीय कार्यपालिका भाग 8 अन्तर्गत है। यसरी याद गर्नु पर्यो है। Option A is a correct answer भन्ने साथीहरूको मिलेको छ। अब 14औं नम्बर प्रश्नमा अगाडि बढौँ। नेपाल सरकारले सञ्चालन गरेको राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति मेगावाट रहेको छ भनेको 456 मेगावाट, बीमा 140 मेगावाट, सीमा 60 मेगावाट, अर्को डीमा 1200 मेगावाट भनेको छ। एबिसिडी अनुसार साथीहरूले 14 नम्बरको एन्सर करेक्ट गर्नु होला है। यो चाहिँ माथिल्लो तामाकोशी भनेको 500 कति 56 मेगावाट है, 556 मेगावाट हो। यो चाहिँ खिम्ती हो, यो चाहिँ खिम्ती है, यो चाहिँ खिम्ती निजी क्षेत्रबाट बनेको पहिलो है त, निजी क्षेत्रबाट बनेको पहिलो के हो त खिम्ती। खिम्तीको चाहिँ 60 मेगावाट हो। यो 456 मेगावाट चाहिँ माथिल्लो तामाकोशी। Option A is correct answer, option A भन्ने साथीहरूको मिलेको छ। 16देखि 46सम्म होइन सर भन्नुभयो, 48सम्म चाहिँ राज्य के त नागरिकका कर्तव्यहरू छन्, अनि त्यो पनि समावेश गरिदिउँ न भनेको 31वटा हो साथीहरू, त्यो 48सम्मै आउँछ, आउँदाखेरि मौलिक हकमै गनिन्छ क्या खासमा, तर 31वटा 16देखि 46सम्म नै गर्नुहोस् गर्न चाहिँ 48सम्म नै भन्न पाइयो मौलिक हकहरू है। भाग 3मा छ नि त, त्यसरी कुरो बुझ्नु पर्यो। भाग 3को चाहिँ 16देखि 48सम्म नै है, त्यसरी याद गर्नु है। ल अब 15 नम्बर प्रश्नमा अगाडि बढौँ। संयुक्त राष्ट्रसङ्घ युएनका प्रमुख अङ्गहरू सम्बन्धी दिएका कथनहरू विचार गर्नुहोस् भनेको छ। आईमा संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद ECOSOC को 54 जना के त सदस्य हुन्छन्, यो ठिक छ है। अन्तर्राष्ट्रिय न्यायालय ICJ मा 15 जना न्यायाधीशहरू 9 वर्षको लागि निर्वाचित हुन्छन्, यो पनि ठिक छ है। संयुक्त राष्ट्र सङ्घीय जिम्मा जमनी परिषदले हाल पनि नियमित काम गरिरहेको छ भनेको छ, हेर्नु त हालसम्म नियमित काम गरिरहेको छ भनेको छ। अब यो चाहिँ हाम्रो के त यो जिम्मा जमनी परिषदले पलाउ स्वतन्त्र भएपछि 1994मा भन्छ क्या, 1994मा पलाउ स्वतन्त्र भएपछि के गरेको थियो त साथीहरू, यो जिम्मा जमनी परिषद चाहिँ स्थगित भएको थियो भन्ने कुरो साथीहरूलाई मैले अस्ति नै पनि भनेको थिएँ फिडब्याक दिँदाखेरि है। अब माथिका कथनको आधारमा विकल्प सही गर्नुहोस् भनेको यो चाहिँ गलत छ, यो सही छ भने option A is the correct answer, option A भन्ने साथीहरूको मिलेको छ यसरी। ल खिम्ती भनेको निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना 60 मेगावाट छ, दोलखा जिल्लामा अवस्थित है साथीहरू। त्यसरी भन्नु पर्यो क्या, जस्तो प्रश्न आउँछ त्यस्तैमा क्याटेगोराइज गरिहाल्ने क्या है। ल भन्दै अगाडि बढौँ। अब 15 नम्बरको ए अप्सन is correct रहेछ भन्दै अगाडि बढौँ है। जिम्मा जमनी परिषद भनेको यो पलाउ स्वतन्त्र भएपछि 1994मा के भएको थियो, स्थगन भएको थियो, त्यहाँबाट चाहिँ काम गरेको छैन, स्थगितै छ अहिलेसम्म भन्ने है। 1 र 2 सही, अरू 3 को गलत। अब 16 नेपालको संविधानको कुन धारामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सम्बन्धी संवैधानिक व्यवस्था गरिएको छ भनेको छ। धारा 238 अनि धारा 240, अर्को धारा 242, अर्को हेर्नुहोस् त धारा 245। यो धारा 242मा चाहिँ लोकसेवा आयोगको व्यवस्था गरिएको छ, लोकसेवा आयोग है, लोकसेवा आयोगको व्यवस्था गरिएको छ, लोकसेवा आयोगको व्यवस्था गरिएको छ यसमा। अब 38मा हेर्नु त अदुवा, 38मा हाम्रो के भनिएको छ हेर्नुहोस् त, अप्सन एमा करेक्ट छ अदुवाको, अदुवा भनेर कन्ठ अदुवा है, अदुवा भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अदुवाको के त 238मा व्यवस्था गरिएको छ, 238 भन्ने साथीहरूको मिलेको छ है। साथी अरू साथीहरूले यसलाई सच्याउनु होला। अनि यो 40मा महालेखा परीक्षक हो, फेरि महालेखा लेखा परीक्षक है, लेखा परीक्षकको है व्यवस्था गरिएको छ। Option A is a correct, अदुवाको option एमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संवैधानिक व्यवस्था 238मा गरिएको छ है साथीहरू। ल सेयर पनि गर्नु पर्यो है साथीहरू अलि मजाले विभिन्न लोकसेवाका ग्रुपहरूमा है त। ल अगाडि बढौँ त्यसो भए 17औं नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको भूबनोट र नदी प्रणाली सम्बन्धी दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। उत्तर पश्चिमबाट दक्षिण पूर्वतर्फ बग्ने मेची नदी नेपाल र भारत बीचको पूर्वी सिमानामा बनाइएको छ। अर्को दुईमा नेपालको मध्य भागमा भएर बग्ने गण्डकी नदी सबैभन्दा ठुलो सहायक नदी मर्स्याङ्दी हो भनेको छ। यो मर्स्याङ्दी होइन साथीहरू, मर्स्याङ्दी होइन, काली गण्डकी हो यहाँनिर है साथीहरू, काली गण्डकी, काली गण्डकी हो यो, गण्डकी गण्डकी हो, काली गण्डकी हो।
यो मर्स्याङदी चाहिँ दोस्रो हो, यो मर्स्याङदी चाहिँ दोस्रो नदी हो। अब हेर्नु त नेपालको हिमाली क्षेत्रले 15% भूभाग ओगटेको छ, यो ठिक छ है। माथि दिएका भनाइहरू आधारमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। ए बी हेर्नु त यो सही छ, यो थर्डको सही छ भनेपछि फर्स्ट र थर्डको सही, अरू गलत भनेको option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है। 17औं नम्बर प्रश्नको अप्सन बी चाहिँ करेक्ट रहेछ साथीहरू। अगाडि बढौँ है। ल हेर्नुहोस् त यो काली गण्डकी हुनुपर्ने, दोस्रो चाहिँ मर्स्याङदी हो है साथीहरू। काली गण्डकी पछि मर्स्याङदी हो। सहायक नदीमा सबैभन्दा ठुलो नदी पनि काली गण्डकी हो, गण्डकीको है। ल अगाडि बढौँ साथीहरू। ल अब नेपालको सुशासन व्यवस्था तथा सञ्चालन ऐन कहिले जारी भएको हो? 2063, 2064, 2065, 2070, ABCD अनुसार साथीहरू 18 नम्बरको प्रश्नको एन्सर भन्नुहोस् त के हुन्छ 18 नम्बर प्रश्नको। ल हेर्नुहोस् त सुशासन व्यवस्था तथा सञ्चालन ऐन खरदार पढ्ने साथीहरूले फ्याट्टै मिलाउनुहुन्छ यो। ल खरदारको साथीहरूले फ्याट्टै मिलाउनुहुन्छ 2064। यो सुशासन ऐन भनेको 2064 हो। Option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है। अप्सन बी भन्ने साथीहरूको मिलेको छ। 2063 नभई 2000 कति हो त 64 सालमा व्यवस्था गरिएको थियो 18 नम्बरको। ल 19 नम्बरकोतिर अगाडि बढौँ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्यामा सबैभन्दा बढी जनसङ्ख्या भएको दोस्रो ठुलो जात जाति कुन हो भनेको छ। एमा छेत्री, बीमा बाहुन, पहाडी ब्राह्मण अनि सीमा मगर, अर्को थारू। अब यसको टेक्निक के होला साथीहरू भन्दा एउटा ट्रिक लाउने साथीहरूले हेर्नुहोस् है। छेब्राम छेब्राम ब्राह्म छेब्राम थाता थाता छेब्राम थाता बिमु बिमुने बिमुने यारा भनेर कण्ठ गर्ने। बिमुने यारा भनेको छेत्री, ब्राह्मण, मगर, थारू, तामाङ, यो बी भनेको विश्वकर्मा, यो भनेको मुसलमान, ने भनेको नेवारी, या भनेको यादव, रा भनेको राई। यसरी याद गर्ने है साथीहरू। कसरी याद गर्ने रे? छेत्री, ब्राह्मण, मगर, थारू, तामाङ, विश्वकर्मा, मुसलमान, नेवारी, नेवारी, अर्को के त यादव अनि अर्को राई भनेर याद गर्ने है साथीहरू। त्यसो भए के रहेछ हेर्नुहोस् त, दोस्रो भनेको यो दोस्रो के रहेछ? दोस्रो जाति भनेको दोस्रो भनेर सोधेको छ, सबैभन्दा बढी भनेको छ। त्यसो भए के रहेछ? पहाडी बाहुन रहेछ। यो छेत्री कति प्रतिशत भन्नुहोस् त साथीहरू? 16 पोइन्ट कति? 16.45%, 45%। यो बाहुन दोस्रो कति प्रतिशत भनेको 11 पोइन्ट कति? 11 12मा हामी फेल हुन सक्थ्यौँ, त्यही भएर 11 12 लेख्ने। 11 12मा हामी फेल हुन सक्छौँ नि त। अगाडि 11 12मा फेल भएपछि त के चाहियो त? 11 12 भनेर याद गर्ने। अब यो ब्राह्मण यति भएपछि 6 पोइन्ट, यो मगर भनेको 6 पोइन्ट तेस्रो जनजाति मध्ये सबैभन्दा 6.9%। अर्को यो तामाङ भनेको हेर्नु त, थारू भनेको कति छ? 6.2% साथीहरू। यो तामाङ भनेको कति त? 5.62%, त्योभन्दा माथि आयु जाँदैन भनेर तामाङको 5.62, 5 भन्दा माथि जाँदैन 62 भनेर याद गर्नु पर्यो। ल ल साथीहरूले याद गर्नु पर्यो। Option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ। अब 20औं नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको संविधान अनुसार प्रदेश सभाको कार्यकाल कति वर्षको हुन्छ भन्यो भने एमा 4 वर्ष, बीमा 5 वर्ष, सीमा 6 वर्ष, डीमा 3 वर्ष भनेको प्रदेशको कार्यकाल विघटन भएन, सरकार विघटन, संसद विघटन भएन भने मात्रै हो, नत्र 5 वर्षै हुन्छ यसको कार्यकाल, 5 वर्ष हुन्छ। राष्ट्रिय सभाको 6 वर्ष हुन्छ, कहिलेकाहीँ झुक्याउँछ। राष्ट्रिय के त राष्ट्रिय सभाको है, सभाको पदावधि भन्यो भने चाहिँ पदावधि है भन्यो कार्यकाल भन्यो भने चाहिँ कति? 6 वर्ष, अरूको 5 वर्ष हो साथीहरू है। Option B is the correct answer. 20औं number प्रश्नको अप्सन बी करेक्ट रहेछ। ल अगाडि बढौँ, अगाडि बढौँ। पूजाजीले भन्नुभएको एकदमै करेक्ट छ। ल अगाडि बढौँ है त। ल 20औंको बी। अब त्यसो भए साथीहरूले सङ्गठित संस्था प्रिटेस्ट विशेष अनलाइन कक्षा है पढाइ सेवामा एकदम धमाकेदार रूपमा चलिरहेछ। साथीहरूले यथाशीघ्र सम्पर्क गरी चौथो तहको लागि 1000 रुपियाँ र पाँचौँ तहको लागि 1500 गरी यो 100 जनालाई चाहिँ विशेष विशेष अफरको व्यवस्था गरिएको छ। साथीहरूले यो 15 भएको नम्बरमा कल एन्ड वाट्सएप गर्नुहोला है। र विभिन्न शिक्षक सेवा आयोग लगायतका विभिन्न ग्रुपहरूमा साथीहरूले सेयर गरेर यो प्री टेस्ट अन्तर्गतको फिडब्याक सेसनलाई के गर्नु होला, सुरक्षित राख्नु होला साथीहरू भन्दै अगाडि बढौँ क्वेसनतिर है। ल ल, अब 21 नम्बर, वातावरण संरक्षण क्षेत्र निकुञ्ज र तिनको स्थापना वर्ष र विक्रम सम्वत बीचमा जोडा मिलाई सही कोड छनौट गर्नुहोस् भनेको छ। लामटाङ राष्ट्रिय निकुञ्ज, अर्को मकालु वरुण राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको छ। अब यसको साथीहरूले एबिसिडी अनुसार यसको करेक्ट अप्सन छुट्याउनु होला। ल भन्नुहोस् त साथीहरू, यसको के हुन्छ? 21 नम्बर प्रश्नको एन्सर के हुन्छ? ल हेर्नु त साथीहरू, अब लामटाङ राष्ट्रिय निकुञ्ज लामटाङतिर जाने, कहाँ जाने? लामटाङ 2032 सालमा स्थापना भएको हो है, 2032 सालमा स्थापना भएको लामटाङ राष्ट्रिय निकुञ्ज। अब मकालु राष्ट्रिय निकुञ्ज भनेको कहिले त? मकालु भनेको पछाडि 2048 सालमा स्थापना भएको। बाँके राष्ट्रिय निकुञ्ज भनेको कहिले त साथीहरू? बाँके भनेको 2067मा स्थापना भएको। यो सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको 2033 सालमा भएको हो। ल ल, यसको हेर्नुहोस् त के रहेछ त्यसो भए। अब लामटाङको 2 भनेपछि लामटाङको 2 यसमा छैन, यसमा पनि छैन, यसमा पनि छैन। Option A is correct, option A भन्ने साथीहरूको मिलेको छ है, अप्सन ए भन्ने साथीहरूको मिलेको छ है। ल 21औं नम्बर प्रश्नको अप्सन ए रहेछ है साथीहरू। ल अस्ति मैले यसमा ट्रिक अनुसार भनेको थिएँ साथीहरूलाई, याद छ कि छैन अस्तिको फिडब्याक गराउँदा है। ल 22औं नम्बर प्रश्नमा विश्व व्यापार सङ्गठन डब्लुटिओ को सर्वोच्च निर्णय गर्ने निकाय कुन हो भनेको सामान्य परिषद, बीमा मन्त्री स्तरीय सम्मेलन, अर्को सीमा सचिवालय, अर्को डीमा विवाद निरूपण भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला। ल हेर्नुहोस् त, यो भनेको विश्व व्यापार सङ्गठन डब्लुटिओ को सर्वोच्च निकाय गर्ने भनेको मन्त्री स्तरीय के त सम्मेलन हो। यो मन्त्री स्तरीय सम्मेलन भन्ने साथीहरूको option B is a correct answer, option B भन्ने साथीहरूको मिलेको छ। ल यति कुरो जान्नु पर्यो है। ल ल यसको विचार गर्नुहोस् है साथीहरू। ल option B is the correct answer. अब 23औं नम्बर प्रश्नमा अगाडि बढौँ। ग्रिन हाउस ग्यासहरूमध्ये विश्वव्यापी तापक्रम वृद्धि ग्लोबल वार्मिङमा सबैभन्दा बढी योगदान पुर्याउने ग्यास कुन हो भनेको चाहिँ एमा मिथेन, बीमा कार्बन डाइअक्साइड, सीमा नाइट्रो अक्साइड, अर्को क्लोरोफ्लोरोकार्बन CFC भनेको छ। एबिसिडी अनुसार साथीहरूले यो 23 नम्बरको प्रश्नको एन्सर मिलाउनुहोस् त। 23औं नम्बर प्रश्नमा के हुन्छ साथीहरू? ल अप्सन बी भन्नुभयो है, अप्सन ग्रिन हाउसमा भनेको छ। ग्रिन हाउसमा यो carbon dioxide gas CO2 gas हो है, CO2 gas, carbon dioxide gas चाहिँ के हुन्छ ग्लोबल वार्मिङमा सबैभन्दा बढी योगदान पुर्याउँछ है साथीहरू। ल अप्सन बी भन्ने साथीहरूको मिलेको छ। अब 24औं नम्बर प्रश्नमा अगाडि बढौँ है। ल नेपाल र संयुक्त राज्य अमेरिका बीच कूटनीतिक सम्बन्ध डोमेस्टिक हेर्नुहोस् त रिलेसन कहिले कायम भएको थियो भनेको छ। एमा 1947 अप्रिल 25, अर्को 1955 डिसेम्बर 14, अर्को 1960 अगस्त 15, अर्को 1956 सेप्टेम्बर 20 मा भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु पर्यो है। अमेरिका बीचमा संयुक्त राज्य नेपाल र अमेरिका बीचमा, नेपाल र अमेरिका बीचमा भनेको छ। यो कहिले होला साथीहरू? हेर्नुहोस् त यो कहिले होला त अमेरिका बीचमा भनेको छ। त्यो संयुक्त राष्ट्र सङ्घ 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्र सङ्घको सदस्य भएको थियो। अब यो चाहिँ कहिले त 1947 अप्रिल 25 मा। Option A is the correct answer, option A भन्ने साथीहरूको मिलेको छ है। यो 24औं प्रश्न, 24 नम्बरको प्रश्न अप्सन ए भन्ने साथीहरूको मिलेको छ। 1967 अप्रिलको 25 मा के गरिएको थियो? नेपाल र संयुक्त राष्ट्र सङ्घको के गरिएको थियो? यो 1955 डिसेम्बर 24 मा चाहिँ यो संयुक्त राष्ट्र सङ्घको सदस्य पाएको थियो। यो चाहिँ सदस्य पाएको है साथीहरू, पाएको थियो भन्ने कुरो चाहिँ याद गर्नु पर्यो। Option A is the correct answer, option A भन्ने साथीहरूको मिलेको छ। ल अगाडि बढौँ। अब 25 G20 सङ्गठनको 2 दिवसीय शिखर सम्मेलन सन् 2024 मा हेर्नु त कुन देशमा आयोजना भएको थियो? भारत, ब्राजिल, अर्को दक्षिण अफ्रिका, अर्को इटली। यो ब्राजिलको रियो the जेनेरियोमा भएको थियो। ब्राजिलको रियो the जेनेरियोमा भएको थियो 19औं शिखर सम्मेलन है। 19औं के त शिखर के त साथीहरू शिखर सम्मेलन भएको थियो। सम्मेलन रियो the ब्राजिलको रियो the है the Janeiro, जेनेरियोमा भएको थियो है। ब्राजिलको रियो the जेनेरियोमा भएको थियो। Option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है। ल, अप्सन बी भन्ने साथीहरूको मिलेको छ। अब 26औं नम्बर प्रश्नमा अगाडि बढौँ। विज्ञान तथा जनसङ्ख्या जनस्वास्थ्य सम्बन्धी दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। यसमा मानव शरीरमा पाइने राता रक्तकोषको आयु करिब 120 दिन हुन्छ, करेक्ट अप्सन है। ध्वनि साउन्डको गति हावाभन्दा ठोस वस्तुमा बढी हुन्छ भनेको छ। अर्को हेर्नु त यो पनि ठिक छ। अर्को इन्सुलिन हार्मोनको कमीले मानिसमा भिटामिन डी को कमी गराउँछ भनेको यो भिटामिन डी चाहिँ नभई यो इन्सुलिनको कमीले मधुमेह चाहिँ लाउँछ, मधुमेह रोग चाहिँ लाग्छ है साथीहरू। मधुमेह भनेको डायबिटिज लाग्छ। माथिका दिएका भनाइको आधारमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अर्को हेर्नुहोस् त आई र आइआई सही भनेको कहाँनिर छ हेर्नु त, अप्सन सीमा छ। Option C is a correct answer. 26औं number प्रश्नको अप्सन सी चाहिँ करेक्ट रहेछ। ल ल साथीहरू, ल त्यति कुरो विचार गर्नुहोस् है। ल अब 27औं नम्बर प्रश्नमा कम्प्युटर प्रणाली पिडिएफको फुल फर्म पूर्ण रूप के हो भनेको छ। हेर्नु त प्रिन्टेबल डकुमेन्ट फर्मेट, अर्को पोर्टेबल डकुमेन्ट फर्मेट भनेको पब्लिक डकुमेन्ट फाइल, अर्को प्रोसेस डाटा फाइल भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला। यो 27औं नम्बर प्रश्नमा साथीहरू के हुन्छ हेर्नु त, portable document format is a option B is a correct है। अप्सन बी भन्ने साथीहरूको मिलेको छ। पोर्टेबल डकुमेन्ट फर्मेट हुन्छ है, पब्लिक डकुमेन्ट फाइल हुन्न, पोर्टेबल डकुमेन्ट फर्मेट हुन्छ। पिडिएफ को फुल फर्म साथीहरूले पनि याद गरिराख्नु पर्यो है। ल यसको के हुँदो रहेछ, पोर्टेबल डकुमेन्ट फर्मेट हुँदो रहेछ। अब याद गर्नुभयो, यस्तै प्रश्न सोध्छ है साथीहरू। Option B is correct. 28औं number प्रश्नमा जाउँ। सूर्यको ताप र प्रकाशको ऊर्जा उत्पादन हुने मुख्य भौतिक प्रक्रिया के हो? न्युक्लियर फ्युजन, अर्को हेर्नुहोस् त न्युक्लियर फिसन, अर्को रासायनिक प्रतिक्रिया केमिकल रियाक्सन, अर्को रेडियो एक्टिभ भनेको छ, रेडियो एक्टिभ डिक्लेयर भनेको छ। अब एबिसिडी अनुसार साथीहरूले सूर्यको प्रकाश ऊर्जा उत्पादन गर्ने मुख्य भौतिक क्रिया भने न्युक्लियर फिसन हो है, फ्युजन, न्युक्लियर फ्युजन भन्ने ए अप्सनमा छ। साइन्सको साथीहरूले फ्याट्टै भनिहाल्नुहुन्छ है। 28 नम्बरको option A is a correct answer. Nuclear के त फ्युजन, फिसन है, न्युक्लियर फिसन। साइन्स पढ्ने साथीहरूले फ्याट्टै मिलाउनुहुन्छ यस। ल अब अगाडि बढौँ। अप्सन ए is correct 28 को। अब 29 नम्बरको रेबिज रोग विरुद्धको खोप भ्याक्सिनको आविष्कार कुन वैज्ञानिकले गरेका हुन् भनेको लुइस पास्चर, एडवर्ड जेनर, अर्को अलेक्जेन्डर फ्लेमिङ, अर्को रोबर्ट कोच भनेको छ है साथीहरू। यो चाहिँ लुइस के हो त पास्चर हुन्। लुइस पास्चरले के गरेका थिए? रेबिज विरुद्धको खोप चाहिँ के गरेका थिए? आविष्कार गरेका थिए वैज्ञानिक, तिनीलाई मानिन्छ लुइस पास्चर भन्ने ए अप्सनमा छ साथीहरू। अप्सन ए भन्ने साथीहरूको जानकीजीको, सुबुजीको मिलेको छ है। ल अरू साथीहरूले पनि ए भन्नुभयो हुने साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला है। ल अब 30औं नम्बर प्रश्नमा अगाडि बढौँ। विश्व स्वास्थ्य सङ्गठन डब्लुटीको स्थापना दिवसको सम्झनामा प्रत्येक वर्ष कुन दिनलाई विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ डे को रूपमा मनाइन्छ? मार्च 24, अर्को अप्रिल 7, मे 31, अर्को डिसेम्बर 1 भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है। यो अप्सन बी यो चाहिँ के रहेछ? यो 1948मा 48 अप्रिलको कतिमा 7मा स्थापना भएको यही दिनलाई के त विश्व स्वास्थ्य दिवसको रूपमा चिनिन्छ। Option B is a correct answer. Option B भन्ने साथीहरूको मिलेको छ, अप्सन ए भन्ने साथीहरूको बिग्रेको छ। साथीहरूले सच्याउनु होला है। Option B is a correct answer. 30औं number प्रश्न option B is a correct answer. 1948 अप्रिलको 7 गते विश्व स्वास्थ्य सङ्गठनको स्थापना भएको थियो है साथीहरू। ल अगाडि बढौँ। त्यसो भए 31औं नम्बर प्रश्नमा अगाडि बढौँ है। जुनसुकै साथीहरूको सिलेबसमा जीके छ त्यो साथीहरूलाई जीके इम्प्रुभ गर्नको लागि साथीहरूलाई के छ धेरै अपर्च्युनिटी आएको छ। साथीहरूले यथाशीघ्र पढाइ सेवामा सम्पर्क गर्नुहोला है। प्रिटेस्ट अन्तर्गतका कक्षा, लोकसेवा, नासु, खरिदार र सहायक चौथो एवं पाँचौँ तहका विशेष कमान्डो कक्षाहरू पढाइ सेवामा चलिरहेछन् साथीहरू। यसलाई के गर्नुहोला, यो तल दिएको 15 भएको नम्बरमा कल एन्ड वाट्सएप गर्नुहोला है साथीहरू। ल अगाडि बढौँ त्यसो भए है।
31औं नम्बर प्रश्न, सार्वजनिक कार्यालयमा कार्यालय समय अफिस our र दैनिक कार्य सञ्चालनलाई अनुशासित बनाउन मुख्य औजार कुन हो भनेको छ। एमा हाजिरी खाता तथा बायोमेट्रिक हाजिरी ई भनेको है। अर्को के त दर्ता किताब, सीमा चलानी किताब, अर्को पेशकी श्रोता भनेको छ। अर्को अब यो चलानी त पठाउने र पाउने गर्छ, यसले गर्दै गर्दैन। पेशकी त तिर्ने काम भइहाल्यो, परेन। दर्ताले कुनै कामहरू त्यहाँ राख्ने काम गर्छ, यो पनि मिलेन। अब हाजिरी तथा बायोमेट्रिक हाजिरी यी हाजिरी काम गर्छ यसले चाहिँ है। कार्यालयमा हेर्नु त अफिस आवरमा चाहिँ के त दैनिक कार्य सञ्चालन गर्ने भनेको के रहेछ, हाजिरी के रहेछ, हाजिरी खाता तथा बायोमेट्रिक हाजिरीको काम गर्दो रहेछ। Option A is a correct, option A भन्ने साथीहरूको मिलेको छ। 50वटा प्रश्न हो साथीहरू यस आज है, अस्तिको फिडब्याक हो है साथीहरू, स्याटरडेको फिडब्याक, शनिबारको प्री टेस्ट अन्तर्गतको फिडब्याक हो है, सेट 3। ल अगाडि बढौँ। 32औं नम्बर प्रश्नमा सङ्गठनमा उच्च अधिकारीबाट मातहतका कर्मचारीलाई अनौपचारिक रूपमा दिइने कानुनी निर्देशन वा आदेशलाई के भनिन्छ? परिपत्र, टिप्पणी, उजुरी र अनुगमन भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला। 32औं नम्बर प्रश्नको अप्सन के हुन्छ साथीहरू? ल हेर्नुहोस् त, यो उजुरी दिन मिल्दैन, सङ्गठनको उच्च अधिकारीले उजुरी खासमा खासै दिन मिल्दैन, कर्मचारीको अब अनुगमन गर्ने काम त गर्छ तर कानुन निर्देशअनुसार आदेश त गर्दैन, टिप्पणी त फरकै कुरो हो भनेको यो परिपत्र हो। खासमा परिपत्र option A is a correct, option A भन्ने साथीहरूको मिलेको छ है। अप्सन ए भन्ने साथीहरूको 32औं नम्बर प्रश्नको मिलेको छ है। ल अगाडि बढौँ। ल त्यसो भए हेर्नु त 33औं नम्बर, सार्वजनिक कार्यालयमा जिन्सी सामान खरिद गरेपछि जिन्सी खातामा आम्दानी बाँध्ने फारमलाई डट डट भनिन्छ। दाखिला प्रतिवेदन, बिमा निकासी फारम, अर्को सीमा माग फारम, बिमा खर्च श्वेता भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला। 33औं नम्बर प्रश्नको अप्सन के होला भने त सार्वजनिक जिन्सी खरिद गरेपछि जिन्सी खातामा आम्दानी बाँध्ने भनेको दाखिला प्रतिवेदन हो। यो चाहिँ करेक्ट एन्सर साथीहरूले यो चाहिँ घोक्नै पर्यो है, दाखिला प्रतिवेदन हो, यो चाहिँ घोक्नु पर्यो। जिन्सी सामान खरिद गरिसके जिन्सी खातामै आउने भनेको दाखिला प्रतिवेदन हो है साथीहरू, यो चाहिँ घोक्नै पर्छ है। ल खरदार पढ्ने साथीहरूले फाट्टै मिलाउनुहुन्छ, त्यहाँ चाहिँ सिलेबसमै दिएको छ सेकेन्डको। अब यो प्रिटेस्टको तयारी गर्ने साथीहरूले पनि झन् लेभल के हुन्छ बढ्दै जान्छ। सेकेन्डमा हामीलाई सेकेन्डको पढ्दा यता प्रिटेस्ट पढ्नु भने उता खरदारलाई पनि काम लाग्छ, नासुलाई पनि काम लाग्छ है। खरदारलाई चाहिँ बेस्टै मिल्छ है साथीहरू। ल अगाडि बढौँ। अब 34 नम्बर प्रश्नमा निजामती सेवा ऐन 2049 अनुसार निजामती कर्मचारीलाई दिइने विभागीय सजायहरूलाई मुख्य के त मुख्य हेर्नु त मुख्य रूपमा कति भागमा विभाजन गरिएको छ? 2 भाग, 3 भाग, 4 भाग र 5 भाग भनेको यसको चाहिँ 2 भागमा, एउटा 2 भागमा है साथीहरू। अप्सन ए is correct, यसको 2 भाग हो। जस्तै सामान्य सजाय र सामान्य सजाय र विशेष सजाय गरी, एउटा सामान्य अर्को विशेष सजाय गरी, विशेष सजाय गरी दुई ठाउँमा दुई उसमा विभाजन गरिएको छ। साथीहरूले हेर्नु होला है 2049 को ऐन अनुसार है, निजामती ऐन 2049 अनुसार। ल option A is correct. अब हामी 35औं नम्बर प्रश्नमा अगाडि बढौँ है साथीहरू। जानकीजीले मिलाउनु भयो, निशाजीले मिलाउनु भयो है, अरू साथीहरूले अप्सन। ल अब कार्यालय व्यवस्थापनमा सञ्चालन कम्युनिकेसनको दोहोरो प्रक्रिया पुरा भएको कहिले मानिन्छ भनेको छ। भएको कहिले मानिन्छ? सन्देश पठाएपछि, प्राप्तकर्ताले सन्देश पाएपछि, अर्को प्राप्तकर्ताले सन्देश बुझेर फिडब्याक दिएपछि, अर्को सन्देश ड्राफ्ट के त गरेपछि। एबिसिडी अनुसार साथीहरूले यसको कम्युनिकेसन भनेको त के हो त? दुईजना बिचको कुराकानी दोहोरो भनेपछि फिडब्याक दिने हो नि त खासमा। अब कम्युनिकेसन प्राप्तकर्ताले सन्देश बुझेर फिडब्याक दिएपछि हुन्छ। Option C is the correct answer. अरू कहीँ हेर्नै पर्दैन साथीहरू। यस्तो सेकेन्ड लेभल यो टाइपको प्रश्नमा अलिकति टेक्निक लगाउनु भने फ्याट मिल्छ है। ल प्रयोगकर्ता सन्देश बुझेर फिडब्याक दिएपछि कम्युनिकेसन भनेको दुईजना बिचको सञ्चार भने चाहिँ फिडब्याकतिर जाने, सञ्चार फिडब्याकतिर दिएपछि के हुन्छ? सक्ने हुन्छ है। ल अगाडि बढौँ। 36औं नम्बर प्रश्नमा सार्वजनिक संस्था पब्लिक इक्विपमेन्ट इन्टरप्राइजहरूको मुख्य आर्थिक स्रोत कुन हो भनेको चाहिँ यसमा सरकारी सेयर पुँजी र सरकारी लगानी बिमा, वैदेशिक सहायताको मात्र केवल ब्याङ्कले ऋण दिने र नागरिक चन्दा उठाउने भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल भन्नुहोस् त साथीहरू यसको के हुन्छ? यो 36औं नम्बर प्रश्नको एन्सर के हुन्छ साथीहरू?
ल 36औं नम्बर प्रश्नको एन्सर के हुन्छ होला? ल 36औं नम्बर प्रश्नको एन्सर हामीलाई हेर्नुहोस् त, सरकारी सेयर पुँजी र के हुन्छ सरकारी लगानी, option A is the correct answer है। अप्सन ए भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई सच्याउनु होला है। साथीहरूको जीके इम्प्रुभ गर्न चाहने साथीहरूको लागि है यो पढाइ सेवामा साथीहरूले feedback daily live feedback session हेर्न सक्नुहुन्छ है। डेली आउँछ साथीहरू अब है, बुझ्नुभयो? ल भन्दै अगाडि बढौँ। ल 37 नम्बर, नेपालमा सार्वजनिक संस्थाहरूको आर्थिक वर्ष 2080-81 को स्थिति समीक्षा अनुसार अस्तित्वमा रहेका कुल 44वटा संस्थानहरूमध्ये नाफामा रहेका संस्थानहरू कतिवटा रहेका छन् भनेको छ? 26वटा, 15वटा, 35वटा र 20वटा भनेको छ। पहिले 44वटा भनेको छ। खासमा हेर्नु त 2080-81 को समीक्षा अनुसार भनेको छ, 82-83 को 84 त्यो भनेको छैन, 80 र 81 को भनेको यहाँ चाहिँ साथीहरू फेरि त्यो चिप्लिनु होला, 80 र 81 भनेको यहाँ है, 80 र 81 को समीक्षा अनुसार भनेको क्वेसनले। अब नाफामा रहेका साथीहरू जम्मा 26वटा, यो नाफामा रहेका जम्मा नाफामा 26वटा थिए त्यतिखेर। अर्को हेर्नु त 15वटा के त घाटामा रहेका थिए त्यतिखेर, 15वटा घाटामा रहेका थिए। अर्को 3 चाहिँ के त शून्य अवस्थामा थिए, शून्य अवस्थामा 3टा चाहिँ के त शून्य अवस्थामा थिए है साथीहरू। यो चाहिँ साथीहरूले कारोबार शून्य भनेको है, कारोबार शून्य हो, कारोबार के त शून्य भएको अवस्थामा 3टा थिए। Option A is the correct answer, option A भन्ने साथीहरूको मिलेको छ। 2080 र 81 साथीहरू फेरि झुकिनु होला है, नझुकिनुहोस् है साथीहरू। ल साथीहरूको यहाँसम्म कतिवटा मिलो है, कतिवटा जति मिलो साथीहरूको भन्नुहोस् त यहाँसम्म यसको कतिवटा मिलो साथीहरू। अब अर्को प्रश्नमा हामी अगाडि बढौँ है साथीहरू, हेर्दैछ है म कमेन्ट, अगाडि बढौँ। सार्वजनिक संस्थामा स्वार्थको द्वन्द्व हेर्नुहोस् त रोक्न र उत्तरदायित्व वहन गराउन लागू गरिने सिद्धान्त कुन हो भनेको छ? केन्द्रीय नियन्त्रण, बिमा दोहोरो, एकोहोरो लेखा परीक्षण, अर्को सीमा संस्थागत सुशासन, डीमा हेर्नुहोस् त एकाधिकार प्रवर्धन भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। एबिसिडी अनुसार भन्नु त साथीहरू यसको करेक्ट अप्सन के हुन्छ? यो 38औं नम्बर प्रश्नको एन्सर भन्नु पर्यो साथीहरूले, ट्याक्क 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 बारेर। ल साथीहरूको कमेन्ट है, पूजाजीले भन्नुभयो, अरू साथीहरूले भन्नुहोस् त के हुन्छ? ल अमृतजीले एस मात्रै भन्नुभयो है। ल अरू साथीहरूले भन्नु त भन्नु यो 38 सार्वजनिक संस्थाहरूमा स्वार्थको द्वन्द्व रोक्न उत्तरदायित्व वहन गराउन लागू गरिने सिद्धान्त कुन हो साथीहरू? ल 38औं नम्बर प्रश्नको एन्सर भन्नु साथीहरूले। ल यसको सिद्धान्त के हो त? यो भनेको अप्सन सी संस्थागत सिद्धान्त हो, संस्थागत सिद्धान्त हो साथीहरू, रोक्न उत्तरदायित्व रोक्ने। अब 39 नम्बर प्रश्नमा अगाडि बढौँ। नेपाल सरकारले घाटामा रहेका सार्वजनिक संस्थानहरूको सेयर वा व्यवस्थापन निजी क्षेत्रलाई हस्तान्तरण गर्ने प्रक्रियालाई डटर भनिन्छ। एकीकरण, राष्ट्रियकरण, विवाह विकेन्द्रीकरण। अर्को डीमा के त निजीकरण भनेको चाहिँ एबिसिडी अनुसार साथीहरूले के त यो सार्वजनिक संस्थाको सेयर भनेको निजीकरण हुन्छ। यो चाहिँ के त option D is the correct answer, option D भन्ने साथीहरूको मिलेको छ है, सी भन्ने साथीहरूको बिग्रेको छ। यो 39औं नम्बर प्रश्नको अप्सन सी is the correct रहेछ है। ल अब 40औं नम्बर प्रश्नमा अगाडि बढौँ। सार्वजनिक संस्थानमा सञ्चालक समितिले स्वीकृत गरेको बजेट र कार्यक्रम अनुसार दैनिक प्रशासनिक कार्य सञ्चालन गरिने जिम्मेवारी कसको हुन्छ भनेको छ। एमा कार्यकारी प्रमुखमा प्रबन्धक, अर्को बीमा अध्यक्ष, सीमा लेखा परीक्षण, डीमा शाखा अधिकृत भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। संस्थामा स्वीकृत गराउने बजेट कार्यक्रम भनेको कार्यकारी प्रमुखले गर्छ, महाप्रबन्धकले गर्छ। Option A is the correct answer, option A भन्ने साथीहरूको मिलेको छ है। ल अब साथीहरू अब 41औं प्रश्नमा निमावि तह विशेष अनलाइन कमान्डो कक्षा पनि हाम्रो पढाइ सेवामा चलिरहेको छ साथीहरू, हेर्नु होला। यो 15 भएको नम्बरमा र पछाडिको नम्बरमा दुइटै नम्बरमा साथीहरूले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै अगाडि बढौँ है। 41मा हेर्नुहोस् त, यदि 24 क्यारेट सुनलाई 100% शुद्ध सुनमा मानिन्छ भने 22 क्यारेट सुनलाई शुद्ध सुनको प्रतिशतमा कति मानिन्छ भनेको छ। अब साथीहरूले यो चाहिँ म्याथको प्रब्लम आयो है। अब फर्स्टमा के छ भने हेर्नुहोस् त, 24 क्यारेट सुनलाई 100% शुद्ध मानिन्छ भनेको छ।
अब यो 24 क्यारेटलाई मैले कति माने त 100% माने भने 100%मा भने नि त, यो 24 क्यारेटलाई 100%मा लाँदाखेरि शुद्ध सुन मानिन्छ। अब 22 क्यारेटलाई लाँदाखेरि के हुन्छ होला साथीहरू भन्नुहोस् त? 22 क्यारेटलाई लाँदाखेरि के हुन्छ हेर्नुहोस् त, यो 22 क्यारेटलाई लाँदाखेरि 22 हेर्नु त यहाँनिर के हुन्छ, 100का मुनिबाट हेर्नुहोस् त, 100का मुनिबाट कति हो, यो 24 त तल जान्छ, 24 इन्टु के हुन्छ 22 हुन्छ, 22 हुन्छ भने अब 24 र 22लाई कटाइदिनुहोस्, यो भनेको कति आउँछ हेर्नु त, 24 22 भनेपछि यसमा यतापट्टि 2 हुन्छ, 2 भएको अप्सनमा कहाँ छ, माथिपट्टि 2 भएको अप्सन माथि 2 हुन्छ, त्यसले कटाउँदा 2 भएको यसमा छैन, माथि 3 छ, यसमा पनि छैन, यसमा पनि छैन, यो मात्रै छ भने यो कति हुँदो रहेछ 2 91 का मुनिबाट कति हुन्छ 3% हुन्छ है, 91 यति प्रतिशत। Option A is the correct, option A भन्ने साथीहरूको मिलेको छ है, अरू साथीहरूले करेक्सन गर्नु होला है। ल फास्ट गर्नु, यो 2 मात्रै निकालेँ मैले, यो माथिको 2 मात्रै निकाल्नु भने अरूले अप्सन के त क्लियर गर्दा मिलिहाल्छ है साथीहरू। ल option A is the correct. अब अगाडि बढौँ। 42 नम्बर प्रश्नमा 52 पत्तीको गड्डीबाट दुईवटा पत्ता तानिन्छ, दुवै पत्ता रातो हुने सम्भावना कति छ भनेको छ। एबिसिडी हेर्नुहोस् त साथीहरू, दुवै पत्ता रातो हुने भने चाहिँ यसरी एउटा पत्ता यसरी जाने, अब तपाईँले पढ्नु भएको थियो एउटा पत्ता यसरी जाने, यसरी जाने हो खासमा, यो दुईटा दुईटा यसरी जाने हो है, यो दुईटा दुईटा यसरी जाने। 52 यहाँ 52 पत्ती रातो तास भनेको 26 का मुनि 52 थियो, एकचोटि बुझौँ है, 26 का मुनि 52। अब विथआउट रिप्लेसमेन्ट भनेको यो कति त 25 का मुनि 52 हो खासमा, 25 का मुनि 52। अब साथीहरूले के गर्ने, यसरी एउटा रातो पत्ता आयो, फेरि एउटा घट्यो, एउटा घट्यो, 25 का मुनिबाट 51, एउटा त घट्यो नि त, 51 भयो भनेपछि कति भयो होला भन्नु त साथीहरू, यो कति आयो होला भन्नुहोस् त, यो 26 का मुनि 52 जम्मा टोटल नम्बर इन्टु कति, अब 25 का मुनि कति 51 हो है, 51, यो दुइटै गर्दाखेरि 650 भयो। यो माथि माथिकोलाई मल्टिप्लाई गर्ने, अब तल तलकोलाई के गर्ने साथीहरू, यो मल्टिप्लाई छ भने हेर्नु त, यो तल तलकोलाई मल्टिप्लाई गर्ने, 52 51 5ले गयो भनेपछि कति आयो 26 52 आयो। 26 52ले यसलाई कतिले कटाइदिउँ त, 26 भनेपछि यसलाई डिभाइड गरौँ भनेपछि 25 चोटि जान्छ, यसलाई डिभाइड गरौँ 26ले भनेपछि कतिचोटि जान्छ 102 चोटि जान्छ भनेपछि कति आयो साथीहरू, 25 का मुनिबाट 02 भनेको 102 भनेको अप्सन एमा करेक्ट छ, अप्सन ए भन्ने परे साथीहरूको मिलेको छ। ल साथीहरूको मिलेको छ है। यो आइक्यूको लेभल अलिकति इम्प्रुभ गर्नुपर्छ, यसको चाहिँ बेसै थाहा पाउनुपर्छ है साथीहरू, यो पत्ती तासहरूको बेस थाहा पाउनुपर्छ। जम्मा रातो पर्ने तास भनेको त 26वटा हो, रातो मात्रै इँटा र अर्को पानामा मात्रै पर्छ नि त साथीहरू होइन, एउटा डायमन्डमा एउटा केमा पर्छ, ल हटमा पर्छ नि त, एउटा हटमा एउटा डायमन्डमा पर्छ भने 26वटा हो, 26 का मुनिबाट 52 गरेको। अब त्यसैमा थुत्दाखेरि दुईवटा तास थुत्दाखेरि के हुन्छ, दुईवटा तास थुत्दाखेरि त कतिवटा बाँकी रह्यो, एउटा माथिको घट्यो 26मा 25 गयो, एउटा कतिको गयो त जम्मा टोटलबाट गयो भनेपछि 51 भयो। त्यही गरेर त्यो अरू केही पनि गरे छैन, त्यसैलाई काटकुट गरेर ट्याक्कटुक्क पारे है। ल अगाडि बढौँ त्यसो भए। अब 43 नम्बर प्रश्नमा एक व्यापारीले दुई वस्तुहरू प्रत्येक रु 100मा बेच्दछ, एउटा रु 25% हेर्नु त नाफामा बेच्छ, एउटाले 25 एउटाले 25% नोक्सानमा गर्छ, एउटै अरू केही नहेर्ने। यो 25% नाफा र नोक्सान दियो भने एउटा फर्मुला लाउने, are by के त 100 को, यसमा के गर्ने आर स्क्वायर बाई 100 राख्ने, आर स्क्वायर बाई 100 राख्ने। यो 25 25 छ भने यसलाई के गर्ने, यो यसमा पनि 25% यसमा पनि 25% भनेको 25 इन्टु 25 है, 25 को स्क्वायर गरेको, 25 को स्क्वायर बाई कति 100 गरेको, बाई कति 100 गरेको, यो भनेको 625 बाई कति 100 भनेको कति आयो त साथीहरू हेर्नुहोस् त, यो 625 भनेको एउटा दुईटा जेरो गयो, 6 पोइन्ट कति 25 आयो पर्सेन्ट भनेको अप्सन केमा यो लस भयो भनेपछि 6 पोइन्ट कति त 25% नोक्सान प्रतिशत भनेको छ भने loss, option C is the correct answer, option C भन्ने साथीहरूको मिलेको छ है, अप्सन सी भन्ने साथीहरूको यसमा के भएको छ मिलेको छ है। ल यसरी जानु पर्यो। यो formula R square by 100 यो भनेको 25 को दुइटै सेम दिएको अवस्थामा मात्रै फर्मुला यो लाउने है, फेरि टेक्निक लाउने है साथीहरू। ल अगाडि बढौँ 44 नम्बर प्रश्नमा ए र बीले एउटा काम क्रमशः 12 दिन र 18 दिनमा पुरा गर्न सक्छन् भने तिनीहरूको सँगै मिलेर कति दिनमा काम पुरा गर्न सक्छन् भनेको छ। ए र बी मिलेर हेर्नुहोस् त, ए प्लस बी मिलेर जम्मा कति, ए र बीले भनेको यसले एक काम त कति, एक काम पनि 12 दिनमा गर्छ, एक काम पनि 12 दिनमा गर्छ, प्लस कति अर्कोले बीले कति काम, एक काम पनि एक काम त एक काम पनि 18 दिनमा गर्छ। दुईटाको एलसिएम कति साथीहरू, दुईटाको 12ले पनि जाने 36ले पनि जाने भनेको 12 36 18 र 12 र यसको एलसिएम, यो दुईटाको एलसिएम लिएको है साथीहरू, एलसिएम 36 भयो, 12 तिया 36 12 18 दुना भनेको चाहिँ 18 दुना कति 36 भनेको 5 का मुनि 36 हो, 5 का मुनि 36 भनेको 5 छक्का 30, 5 साता 35, 7 पोइन्ट कति 5 साता 35, एक बाँकी रह्यो 10 भयो भनेपछि 5 दुना दुना भनेपछि 5 पोइन्ट हेर्नु त 7.2, 7.2 option A is the correct. Option एमा 7.2 छ, अप्सन ए भन्ने साथीहरूको मिलेको छ है। ल यसरी गरौँ है साथीहरू, यसरी गरौँ, अगाडि बढौँ, अगाडि बढौँ, 45 नम्बर प्रश्नमा अगाडि बढौँ। एउटा रेलले 240 किलोमिटर दूरी 3 घन्टामा, हेर्नुहोस् है 240 किलोमिटर 3 घन्टा 20 मिनटमा गर्छ भने हेर्नुहोस् त 3 घन्टा 20 मिनटमा के त 20 मिनटमा के गर्दो रहेछ, पार गर्दो रहेछ। 3 घन्टा 20 मिनट भनेको यसलाई केमा चेन्ज गर्ने हेर्नुहोस् त, 3 छँदैछ, 3 आवर छँदैछ, प्लस यो 20 मिनटलाई केमा चेन्ज गर्ने भन्दा यो 20 मिनट भनेको 60, हेर्नु त 20 का मुनि कति हो जम्मा सेकेन्ड भनेको त 60 हो। यो र यो क्यान्सल गर्दाखेरि 3 प्लस के त 1 का मुनि कति हो, 1 का मुनि 3 हो। यो 3 तिया 9, 3 तिया 9 प्लस 1 बाई कति 3 भनेको 10 का मुनि 3 हो साथीहरू, यो देखाउनु पर्दैन, सिधै 10 का मुनि 3 राखे पाइहाल्यो है, 10 का मुनि 3 हो। अब यो 10 का मुनि 3 हो भने हेर्नुहोस् त 240 किलोमिटर रेललाई 240 किलोमिटर डिभाइड बाई कति त 10 पोइन्ट 10 बाई 3 भनेको कति होला 24लाई हेर्नुहोस् त सिधै काटिदिन्थ्यो यो कति आउँदो रहेछ, यो सिधै काटिदियो त साथीहरू कति आउँछ, यो 10 का मुनि 3 भनेको 24 त्यहाँ सिधै काटिदियो, 0 0 क्यान्सल गर्न पाइहाल्यो है, 0 0 क्यान्सल गर्न पाइयो, 24ले 3लाई भनेपछि 24 त्यहाँ कति भयो, 24 त्यहाँ 72 भयो, 72 कति त 72 किलोमिटर के त पर आवर भनेको छ, 72 इज यो एन्सरमा 72 छ, बीको एन्सरमा साथीहरूले मिलाउनु पर्यो है। Option B is a correct answer. यसरी गर्ने, यो सिधै देखाउनु पर्दैन साथीहरू, यो 3 घन्टा भयो, यो 3 आवर भयो, 3लाई 3 राखे, अब यो प्लस गर्ने, यो मिनटमा दिएको छ भने यसलाई सेकेन्डमा लगेर चेन्ज गरे हो, अरू केही पनि गरे छैन है साथीहरू। ल अब 46औं नम्बर प्रश्नमा अगाडि बढौँ है। ल choose the correct indirect speech of the Ram said I am going to के त मार्केट भनेको छ, Ram said that he was going to market भनेको छ, said that I am going to market. सीमा हेर्नु त Ram told that he is going to market भनेको छ, डीमा Ram asked if he was going to market भनेको छ। यसको के होला साथीहरू, यसको करेक्ट अप्सन के होला साथीहरूले चुज गर्नु होला। यसमा जहिले पनि के हुन्छ, I am said अगाडि हुन्छ, द्याट हुन्छ, हीको आईको ठाउँमा ही हुन्छ, अरू चेन्ज हुन्छ, गोइङ टु सेम छ भने यो चाहिँ option A is a correct answer, option A भन्ने साथीहरूको मिलेको छ है। 46 नम्बरको option A is a correct answer. अब 47 नम्बर प्रश्नमा करेक्ट the conditional sentence भनेको छ, if you study you will pass भनेको छ। हेर्नु त विल पछाडि V1 आउनुपर्छ, विल पछाडि के आउनुपर्छ, प्लस V1 हुनुपर्छ खासमा यसमा है। विल पछाडि V1 भएको, विल पछाडि पास पनि छ, पास पनि छ, यसमा पनि छ, यसमा उठ्छ, यो करेक्सन भइहाल्यो, यो will pass यसमा छ। स्टडी भनेपछि स्टडी छ, यहाँ स्टडी भर्ब 3 छ, यसमा पनि भर्ब 3 छ भनेपछि यसमा मात्रै V1 छ, विल अगाडि यतापट्टि option A is a correct, option A भन्ने साथीहरूको मिलेको छ है, यसमा अप्सन ए भन्ने साथीहरूको मिलेको छ। ल अगाडि बढौँ 48औं नम्बर प्रश्नमा, fill in the blanks with the correct preposition, she is afraid dot dot dog भनेको छ। यसमा साथीहरू अफको प्रयोग गरिन्छ, अफको प्रयोग गरिन्छ, साथीहरूले एकचोटि सच्याउनु होला है। ल of, option B is the correct answer. अब 49औं नम्बर प्रश्नमा उनी इमान्दार र लगनशील कर्मचारी हुन्, यो वाक्यमा प्रयोग भएका इमान्दार शब्दको पदवर्गका आधारमा के हुन्छ भनेको छ, नाम, सर्वनाम, विशेषण र क्रिया। इमान्दार भनेको केले जनायो त? इमान्दार को हो त? उनी इमान्दार थिइन् भनेपछि उनीलाई केले जनायो त? हेर्नुहोस् त उनीलाई केले जनायो? उनी भनेपछि ऊ आइहाल्यो सर्वनाम, त्यसपछि यो के त विशेषण, विशेषण जनायो उनीलाई। Option C is the correct answer. Option C भन्ने साथीहरूको 49 नम्बरको मिलेको छ। अब 50औं नम्बर प्रश्नमा समय छँदा होस नपुर्याई काम बिग्रिएपछि वा ढिलो भएपछि पछुताउने भन्ने अर्थ बुझाउने उपयुक्त उखान डट कुन हो भनेको छ। नाच्न जान्दैन आँगन टेढो, बिमा अघि बुद्धि न पछि पछुतो भनेको छ। अर्को खेत खायो गधाले, मार खायो घोडाले भनेको छ। डीमा सधैँ सोझो औँलाले घिउ निस्कँदैन, सधैँ सोझो औँलाले घिउ निस्कँदैन भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल, अघि बुद्धि न पछि पछुतो हो खासमा यसको समय छँदै अघि बुद्धि न पछुतो भन्ने यसको अप्सन हो। साथीहरूले यसको करेक्सन गर्नु होला। साथीहरूको कतिवटा प्रश्न मिल्यो होला भन्नुहोस्, कतिवटा मिल्यो समग्रमा भन्नुहोस् त साथीहरू। ल, कतिवटा मिल्यो होला साथीहरूको भन्नु पर्यो साथीहरू, कतिवटा जति मिल्यो? ल है, कतिवटा मिल्यो साथीहरू? जुनसुकै साथीहरूको खरदार नासु तयारी गर्ने साथीहरूको लागि जुनसुकैको सिलेबसमा जीके छ, जीके इम्प्रुभ गर्ने साथीहरूले पढाइ सेवाको फिडब्याक सेसनमा जोडिनु होला है। ल, प्रिटेस्टको धमाधम अनलाइन क्लासहरू भइरहेछ साथीहरू, चौथो र पाँचौँ तहको। साथीहरूले यथाशीघ्र 15 भएको नम्बरमा कल एन्ड वाट्सएप गर्नु होला है त साथीहरू। भन्दै आजलाई चाहिँ यति गरौँ। कतिवटा मिल्यो साथीहरूको है, आजलाई यति नै गरौँ भन्दै आज छुट्यौँ। गुड नाइट साथीहरू सम्पूर्णमा है। ल।